हेसो वाट्सअप गाइज, नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईँहरूलाई बताउन लागिरहेको छु, यदि तपाईँको 3 महिनाभन्दा बढीसम्म तपाईँको यदि युट्युब च्यानलमा कपिराइट स्ट्राइक आएको छ र तपाईँको कपिराइट स्ट्राइक हटेन भने, यदि तपाईँले त्यसमा कपिराइट स्ट्राइक आएको थियो, यसको लागि चाहिँ समस्या समाधान गर्नु पर्यो भनेर तपाईँले चाहिँ त्यसमा चाहिँ कुनै पनि क्याम्पेनहरू अथवा तपाईँले चाहिँ केही एउटा सेड्युलहरू तपाईँले लेखेर युट्युबलाई समस्या समाधान गर्नको लागि पठाउन सक्नुहुन्छ। तर तपाईँको कुनै कन्डिसनमा के हुन्छ भन्दा तपाईँको लाइफ टाइमको लागि तपाईँकोमा कपिराइट स्ट्राइक बस्न सक्छ। त्यसैले साथीहरू, त्यसको लागि चाहिँ के गर्ने, आजको यो भिडियो तपाईँलाई त्यस्तै किसिमको रहेको छ। भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसैले भिडियोलाई अन्तिम समय हेर्नुभयो भने तपाईँले सबै कुराहरूको डिटेल प्राप्त गर्न सक्नुहुन्छ। So let's start. सर्वप्रथम त तपाईँकोमा कपिराइट स्ट्राइक अथवा तपाईँकोमा कपिराइट क्लेम नआएकै राम्रो, किन भन्दा कपिराइट स्ट्राइक आयो भने तपाईँको च्यानल नै विक हुन्छ। यदि तपाईँकोमा कपिराइट क्लेम आएको छ भने तपाईँले त्यो भिडियो अथवा तपाईँको मोनिटाइज भएको छ भने त्यो सेयरिङमा जान्छ, तपाईँलाई केही पनि असर गर्दैन। कपिराइट क्लेम छ भने तपाईँलाई कुनै पनि असर गर्दैन भने कपिराइट स्ट्राइक छ भने तपाईँकोमा समस्या एकदम जिउका तिउ हुन्छ, तपाईँको च्यानल सिक हुन्छ। 3 पटकसम्म कपिराइट स्ट्राइक आयो भने च्यानल टर्मिनेट पनि हुन्छ। त्यसैले साथीहरू, तपाईँहरू जोगिन लगाउन चाहन्छु। तपाईँहरू जोगिनको लागि साथीहरू, तपाईँहरूले कुनै पनि गल्ती गर्नु हुँदैन, धर्म सम्बन्धी रिलेटेड कुनै पनि कन्टेन्टहरू बनाउनु हुँदैन। त्यस्तै तपाईँहरूले कुनै पनि अरू अरू ठुला च्यानलहरूको भिडियोहरूलाई तपाईँले चोर्नु हुँदैन। त्यस्तो गर्नुभयो भने तपाईँकोमा लाइफ टाइम कपिराइट स्ट्राइक रहन सक्छ। यदि 3 महिनासम्मभन्दा बढी रह्यो भने तपाईँले के गर्ने त? यस्तो केसमा तपाईँको के हुन्छ भन्दा तपाईँले कपिराइट स्ट्राइक आइसकेपछि तपाईँको भिडियोलाई तपाईँले डिलिट गरिदिनुहुन्छ। तपाईँले डिलिट गरिदिइसकेपछि तपाईँको युआरएल, तपाईँको कुनै पनि त्यो कन्टेन्टहरू युट्युबले तपाईँकोमा डिलिट गर्नको लागि, तपाईँकोमा स्ट्राइक हटाउनको लागि पहल गर्ने माध्यम हुँदैन। त्यसैले तपाईँहरूले कपिराइट स्ट्राइक आएको छ भने तपाईँले 3 महिनासम्म त्यो भिडियोलाई जिउका तिउ राख्नु होला। तपाईँले भिडियो डिलिट नगर्नु भन्न चाहन्छु। यदि तपाईँले भिडियो डिलिट गर्नुभयो भने तपाईँकोमा कपिराइट स्ट्राइक तपाईँको लाइफ टाइमसम्म रहन्छ। त्यसैले साथीहरू, तपाईँहरूको भिडियोमा कपिराइट स्ट्राइक छ भने तपाईँहरूले भिडियो बुझ्नुभयो होला, तपाईँले त्यो भिडियोलाई तपाईँले कहिले पनि डिलिट नगर्नु होला। कपिराइट स्ट्राइकको लागि तपाईँले समस्या पऱ्यो भने तपाईँले बुझाउन पनि सक्नुहुन्छ भन्दै साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा बताउनु भन्न चाहन्छु। साथीहरू, तपाईँहरूले कपिराइट स्ट्राइक आएको छ भने तपाईँहरूले कुन किसिमले कपिराइट स्ट्राइक आयो, तपाईँकोमा कपिराइट स्ट्राइक आउने तरिकाहरू धेरै हुन्छन्। कस्तो तपाईँले अरूको भिडियो चोर्नुभयो भने पनि तपाईँकोमा कपिराइट स्ट्राइक आउन सक्छ, कम्युनिटी गाइडलाइन स्ट्राइक आउन सक्छ। तपाईँहरू यो सबै कुराहरूबाट बच्नुहोस् भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। अनि साथीहरू, तपाईँहरूले हाम्रो इन्स्टाग्राममा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।